यहाँहरू सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। आज फेरि पुनः मैले विद्यार्थीहरू सम्बन्धितै एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। हाम्रो कालिका नगरपालिकामा चितवनमै पहिलोचोटि कक्षा 8 जस्तै आधारभूत तह बीईई इक्जाम लिन गइरहेको छ, जुन चाहिँ चितवनमा पहिलोचोटि यो इक्जाम हुन गइरहेको छ। प्रावि तहबाट निमावि तहमा उत्तीर्ण हुनको लागि यो इक्जामको व्यवस्था गरिएको हो। यो इक्जाममा चाहिँ कक्षा 8मा चाहिँ अन्य विद्यालयमा गएर परीक्षा दिइन्छ भने सेन्टर परेर, तर यसमा चाहिँ कक्षा 5मा पढ्ने विद्यार्थीहरू सोही विद्यालयमा चाहिँ परीक्षा दिनेछन् र अन्य विद्यालयका शिक्षकहरू आएर चाहिँ गार्ड बस्नुहुने र केन्द्राध्यक्ष बस्नुहुनेछ। भोलिदेखि सञ्चालन हुने परीक्षामा चाहिँ कसरी कक्षा 5का विद्यार्थीहरूले चाहिँ उत्तर पुस्तिका भर्ने होला, उनीहरू कतै कन्फ्युज हुने हुन् कि अनि कतै झुक्किने हुन् कि भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ यसको बारेमा भन्न गइरहेको छु। त्यहाँ भएको केन्द्र अध्यक्ष अथवा गार्ड जो हुनुहुन्छ उहाँले तपाईँहरूलाई कपी दिइसक्नु भइसकेपछि यहाँ आधारभूत तह परीक्षा भनेर हैन कक्षा 5 भनेर यस्तो कपी पाउनुहुनेछ। र यो कपी पाइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कोड नम्बर र यतापट्टि कोड नम्बर दायाँ र बायाँ चाहिँ कोड नम्बर दिएको छ। त्यो कोड नम्बरलाई चाहिँ तपाईँले हुबहु त्यत्तिकै राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यताउति दायाँ बायाँ के लेख्न पाउनुहुने छैन, यसलाई चाहिँ यति खाली नै छोड्नुहोला। त्यसपछि अलिकति तल यहाँ देख्न सक्नुहुन्छ परीक्षार्थीलाई निर्देशन भनेको छ। यहाँ चाहिँ 1 देखि 10 सम्म निर्देशनहरू दिएको छ। त्यो निर्देशनहरूलाई चाहिँ पहिले नै तपाईँको कक्षा शिक्षक अथवा तपाईँका हेड सर अथवा शिक्षकहरूले चाहिँ त्यो भनिसक्नु भएको छ। त्यसलाई चाहिँ यो पढेर चाहिँ तपाईँको टाइम वेस्ट चाहिँ नगर्नुहोला। तपाईँलाई परीक्षामा सीमित समय हुन्छ, त्यो सीमित समयलाई चाहिँ सदुपयोग गरेर तपाईँले धेरै कुराहरू गर्नुपर्ने हुनेछ। त्यसपछि अलिकति तल लेखिएको छ यस कभर पेजको भित्रीपट्टि नलेख्नुहोस् भनेको छ। यो परीक्षार्थीलाई निर्देशन भनेको छ। यो पेजमा चाहिँ तपाईँले केही पनि लेख्न पाउनुहुने छैन। त्यसपछि अलिकति तलपट्टि हेर्नुहोस्, परीक्षार्थीले प्रश्न भर्नुपर्ने विवरणहरू भनेको छ। अब विवरणहरूमा चाहिँ तपाईँको सिम्बल नम्बर रहनेछ, अनि त्यसपछि परीक्षा केन्द्र, विषय इत्यादि रहनेछ। सुरुमा छ सिम्पल नम्बर। सिम्पल नम्बर चाहिँ नेपालीमा र इन इङ्ग्लिस भनेको छ। तपाईँको सिम्पल नम्बर चाहिँ अब तपाईँले नेपालीमा छ भने नेपालीमा लेख्न सक्नुहुनेछ र इङ्ग्लिसमा लेख्न अलिकति नेपालीमा लेखिसकेपछि तलपट्टि तपाईँले इङ्ग्लिसमा लेख्नुपर्नेछ। जस्तै नेपालीमा 1 2 3 लेखेको छ भने इङ्ग्लिसमा 1 2 3 भनेर लेख्नुपर्नेछ। र अक्षरमा भनेको छ। अब नेपालीको परीक्षा बाहेक अथवा भाषाको माध्यम हुन्छ। भाषाको माध्यम यदि तपाईँको अङ्ग्रेजी छ भने तपाईँले अङ्ग्रेजीमा इङ्ग्लिसमा चाहिँ यहाँ ONE 1 TWO 2 भनेर लेख्नुपर्ने हुनेछ भने यदि तपाईँ नेपाली भाषा माध्यम नेपाली छ भने तपाईँले 1 2 भनेर यसरी अक्षरमा लेख्नुपर्नेछ। त्यसपछि अलिकति तल आएर हेर्नुहोस्, परीक्षा केन्द्र भनेको छ। अहिले चाहिँ परीक्षा केन्द्र चाहिँ तपाईँहरूलाई बाहिर कतै पठाइएको छैन, बरु चाहिँ तपाईँकै विद्यालयमा चाहिँ बाहिर केन्द्राध्यक्षहरू गार्डहरू आएर हेर्नुभएको छ, बाहिरी शिक्षकहरू आएर। त्यसै कारणले परीक्षा केन्द्रमा चाहिँ हजुरको आफ्नै विद्यालयको नाम लेख्नुपर्ने हुनेछ। त्यसपछि अलिकति तलपट्टि हेर्नुहोस्, विषय लेखेको छ। अब त्यो दिनमा तपाईँले कुन के को परीक्षा दिनुहुँदैछ त्यसको विषय लेख्नुपर्नेछ। त्यसपछि यस साइडमा लेखिएको छ पत्र। त्यो पत्र भनेको चाहिँ तपाईँले पाउनुहुने प्रश्नपत्रमा जे नम्बर छ त्यो नम्बर चाहिँ यो पत्रमा लेख्नुपर्नेछ। त्यसपछि अलिकति 4 नम्बर हेर्नुहोस्, तलपट्टि मिति भनेको छ। अब तपाईँ दिइने परीक्षा मिति कुन चाहिँ मितिमा दिन जानु भइरहेको छ त्यो मिति लेख्नुपर्नेछ। त्यसपछि मिति लेखिसकेपछि निरीक्षकको हस्ताक्षर भनेको छ। अब यहाँनिर चाहिँ तपाईँको निरीक्षकको गार्ड बस्नुभएको छ, उहाँले चाहिँ यो सबै एकचोटि ध्यान दिएर हेर्नुहुन्छ। ध्यान दिएर हेरिसकेपछि चाहिँ उहाँले यसलाई हस्ताक्षर गर्नुहुन्छ, भेरिफाइड गर्नुहुन्छ। त्यसपछि केन्द्राध्यक्षको हस्ताक्षर भनेको छ। केन्द्राध्यक्ष को हुनुहुन्छ उहाँले पनि यी सबै हेरेर के गर्नुहुनेछ त हस्ताक्षर गर्नुहुन्छ। उहाँहरूले तपाईँको सिम्पल नम्बर हेर्नुहुन्छ, उहाँहरूले तपाईँको एडमिट कार्ड हेर्नुहुन्छ, उहाँहरूले तपाईँको फेस हेर्नुहुन्छ, सबै हेरेर मात्र हस्ताक्षर गर्नुहुन्छ। त्यसपछि लास्टतिर रहेको छ थप उत्तर पुस्तिका भए सङ्ख्या भनेको छ। यदि प्लस तपाईँले एउटा पेपर थप्नु भएको छ भने +1 लेख्नुहोस्, अर्को पेपर थप्नु भएको छ भने +2 लेख्नुहोस्, अर्को पेपर थप्नु भएको छ भने +3 लेख्नुहोस्। यसरी नै बिस्तारै के गर्नुहोस् त पेपर थपे अनुसार चाहिँ +1 +2 +3 लेख्दै जानुहोस्। र यतापट्टि साइडमा दिएको छ परीक्षकले दिएको जम्मा प्राप्ताङ्क भनेको छ। यो चाहिँ तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले केही पनि लेख्नुहुन्न। यहाँ चाहिँ तपाईँहरूको चाहिँ परीक्षकले कापी चेक गरिसकेपछि कति अङ्क आयो हैन, कति नम्बर यहाँ दिएको छ, अलिकति माथिपट्टि दिएको छ, देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा क ख ग घ ङ च छ मा चाहिँ कति आयो भनेर चाहिँ यहाँ नम्बर दिने ठाउँ हो। र यहाँनिर चाहिँ जम्मा दिने, यो चाहिँ जम्मा भनेको छ, यो 1 नम्बरमा कति नम्बर आयो भनेर यो जम्मा दिने ठाउँ हो, टोटल नम्बर लेख्ने ठाउँ हो। त्यस कारणले यहाँ विद्यार्थीले चाहिँ यो प्राप्ताङ्क तालिका र तलपट्टि चाहिँ परीक्षकले दिएको जम्मा प्राप्ताङ्कमा चाहिँ यहाँहरूले केही पनि भर्न पाउनुहुने छैन। हो, यसरी नै भर्दै जानुहोस्। र अहिले चाहिँ पेन्सिलको होइन कि पेनको प्रयोग गर्ने भनिएको छ। त हजुरहरूले सबैले पेन लिएर आउनुहोस्, सकेसम्म ब्ल्याक पेन लिएर आउनुहोस्, रेड पेनले पनि युज नगर्नुहोस्, ब्ल्याक पेन लिएर आएर ब्ल्याक पेनले लेख्नुहोस् र शान्त भएर ध्यान दिएर परीक्षा दिनुहोस्। तपाईँहरूको भविष्य उज्जवल छ। यहाँहरूलाई चाहिँ अनि अभिभावकलाई पनि अनुरोध छ कि आफ्ना बाबु नानीहरूलाई आवश्यक परेको कुराहरू चाहिँ दिएर पठाउनुहोस्, किनभने परीक्षाको समयमा चाहिँ बाबु नानीहरूले स्केल लिएर आएका हुन्नन्, पेन्सिल एउटा लिएर आएका हुन्छन् अथवा एकदमै सानो पेन्सिल अथवा पेन पनि भ्याइने पेनहरू लिएर आएका हुन्छन्, जुन चाहिँ साथीहरूसँग माग्दाखेरि उनीहरूको टाइम पनि वेस्ट हुन्छ, क्लास पनि डिस्टर्ब हुन्छ। अभिभावकहरूले पनि बाबु नानीहरूलाई आवश्यक कुराहरू चाहिँ दिएर पठाउनुहोस् भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जुन चाहिँ कालिका नगरपालिकामा पहिलोचोटि कक्षा 5 को परीक्षा हुन गइरहेको छ, BLE हैन, आधारभूत तह परीक्षा हुन गइरहेको छ, र त्यो परीक्षामा सहभागी हुने सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, बाबु नानीहरूलाई हार्दिक शुभकामना। सफलता तपाईँहरूकै हातमा छ भन्दै stay healthy, stay safe. हस्त, धन्यवाद।